नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। यस भिडियोमा हामी घान्द्रुकसम्मको रोड यात्रा गर्नेछौँ र घान्द्रुक पुगेपछि घान्द्रुकबाट देखिने सुन्दर दृश्यहरू हेर्नेछौँ। घान्द्रुक जाने सडक बागलुङ पोखरा राजमार्गको नयाँ पुल भन्ने ठाउँबाट छुट्टिन्छ। अहिले म ठिक नयाँ पुलमा रहेको छु। अब नयाँ पुलदेखि घान्द्रुक जाने सडक छुट्टिसकेको छ र अब हामी सुन्दर दृश्यहरू हेर्दै आफ्नो यात्रा सुरु गरिसकेका छौँ। नयाँ पुलदेखि घान्द्रुक पुग्न करिब 17 किलोमिटर रहेको छ, जसलाई पार गर्नको लागि 1.5 देखि 2 घण्टा समय खर्चिनु पर्ने हुन्छ। आजको यस भिडियोमा हामी घान्द्रुक जाने सडकको ताजा अवस्था अवलोकन गर्नेछौँ र सडक वरिपरि देखिने सुन्दर दृश्य हेर्दै हाम्रो यात्रा अगाडि बढाइरहनेछौँ। साथीहरू, घान्द्रुक जाने सडक आधा भागसम्म पिच रहेको छ। 17 किलोमिटर मध्ये करिब 10 किलोमिटर सडक यत्तिकै यस्तो राम्रो पिच रहेको छ। हेर्नुस् त कति सुन्दर सडक, हरियाली पहाड पाखा पखेरा हेर्दै मलाई चाहिँ यात्रा गर्न एकदमै मजा लाग्छ। तपाईहरुलाई के कस्तो लाग्छ कृपया यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्स्नुहोला। थोरै अगाडि आइसकेपछि यहाँनिर एउटा बिरेठाटी भन्ने बजार आउँछ। यदि तपाईहरु घान्द्रुक ट्रेक गरेर जाँदै हुनुहुन्छ भने यो ट्रेकिङको पहिलो गन्तव्य स्थान रहेको छ। अब खासै नेपालीहरू चाहिँ ट्रेक गरेर घान्द्रुक जाँदैनन्, कि त गाडीमा नै जान्छन् कि नभए बाइक र स्कुटीहरूमा। अब विदेशीहरू चाहिँ ट्रेक गरेर पनि घान्द्रुक जाने गर्दछन्। सो यहाँनिर अब हामी बिरेठाटी बजार हेर्दै आफ्नो गन्तव्य घान्द्रुकतर्फ अगाडि बढिसकेका छौँ। उकालो ओह्रालो सडक पार गर्दै हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। केही छिनको यात्रापछि यहाँनिर सडकबाट सुन्दर झरना देखिएको छ। हेर्नुहोस् त कति राम्रो झरना, र यो झरना हेर्दै हाम्रो यात्रा फेरि पनि अगाडि बढाइरहेका छौँ। र थोरै अगाडि आइसकेपछि यहाँनिर एउटा टक्क खोलाको साइडमा एकदमै राम्रो रेस्टुरेन्ट रहेको छ, जहाँनिर तपाईँहरूले कफी, खाजासाजा, नास्ताहरू पाउन सक्नुहुन्छ। सो यहाँनिरको भाइब हेर्दा चाहिँ एकदमै रमाइलो कुल टाइपको रहेको छ। टक्क खोला छेउमा बसेर पानीको कलकल गर्दै आवाज सुन्दै कफी खाँदै वरिपरिको भ्यू हेर्नुको मजा नै छुट्टै छ। ल उकालो ओह्रालो भिर पाखाको सडक छिछोल्दै अगाडि आइसकेपछि यहाँनिर सानो एउटा रिभर क्रसिङ रहेको छ। ल हेर्नुहोस् है, यहाँनिर अब म रिभर क्रसिङ गर्दैछु। यहाँनिर ठाउँ त लास्ट चिसो रहेको छ है, पानी पनि एकदमै चिसो नै होला। र यो रिभर क्रस गरिसकेपछि यहाँनिर हेर्नुहोस्, welcome to घान्द्रुकको गेट। यहाँनिर तपाईँहरूले एउटा सानो गेट रहेको देख्न सक्नुहुन्छ र अब यो गेटलाई क्रस गर्दै हामी अगाडि बढ्नेछौँ।
There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. And damn, what a hell of a view. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I fall. I'm falling fast, sitting here praying that this night's gonna last. You got it all on tap, I'm loving your vibe, always have your back. We like all the same tracks, listen all night in the sheets all black. Said I'm falling fast, don't remember life before you, that's fact.
ल साथीहरू, अफरोडको बाटो सुरु भइसकेको छ। बीच खण्डसम्म चाहिँ पिच गरिएको एकदमै राम्रो सडक थियो भने अब अफरोडको सडक सुरु भइसकेको छ। यहाँनिर हेर्नुहोस्, अब अफरोडको सडक छ। अब उकालो ओह्रालो त त्यस्तै हो, भइहाल्यो होइन, पहाडको बाटोमा यात्रा गर्दैछौँ। सो अब यहाँबाट अफरोडको बाटो सुरु भइसक्यो।
ल साथीहरू, यहाँनिर एउटा झरना रहेको छ। यो झरनाको नाम चाहिँ काव्य झरना रहेको छ। सो यहाँबाट हेर्नुहोस् त, यति राम्रो झरना बाटो छेउमा नै देख्न पाइन्छ। र हाम्रो यात्रा चाहिँ लगातार घान्द्रुकतर्फ अगाडि बढिरहेको छ। केही राम्रो उकालो ओह्रालो पिच गरिएको सडक र त्यसपछि अफरोडको सडक हुँदै हामी निरन्तर घान्द्रुकतर्फ अगाडि बढिरहेका छौँ। अबको यो जुन तपाईहरुले झरना देख्नुभयो त्यसपछिको बाटो चाहिँ एकदमै खत्तम नै रहेको छ। खत्तम नै भन्दा चाहिँ फरक पर्दैन, किनकि एकदमै उकालो सडक रहेको छ र त्यसमा झन एकदमै उकालो र साँघुरो सडक रहेको छ। र यहाँनिर अहिले सडक निर्माणको काम भइरहेको हुँदाखेरि सडक एकदमै खत्तम नै रहेको छ। अब एकदमै सडकमा धुलो उड्नेदेखि लिएर सडकको स्थिति एकदमै खराब र नराम्रो नै रहेको छ। यी जति पनि सबै नराम्रा सडक खण्डहरू हेर्दै यसमा यात्रा गर्दै यो सडक खण्डको बारेमा अवलोकन गर्दै यी सडकहरूलाई छिछोल्दै हामी आफ्नो यात्रा चाहिँ निरन्तर अगाडि बढाइरहनेछौँ। एकैछिन नराम्रो सडकमा यात्रा गर्दै हामी घान्द्रुकसम्म पुगौँ र त्यसपछि म तपाईहरुलाई फेरि भेट्नेछु र तपाईहरुलाई सुन्दर सुन्दर घान्द्रुकको दृश्यहरू देखाउने नै छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला, स्टे ट्युन है। सेतै देखिन्थ्यो होला कसम अहिले। ल साथीहरू, फाइनली हामी घान्द्रुक पुगिसक्यौँ। अब घान्द्रुक पुगिसकेपछि घान्द्रुकबाट देखिने राम्रो राम्रो दृश्यहरू हामी यसै भिडियो मार्फत हेर्नेछौँ र त्यसपछि घान्द्रुक भिलेज के कस्तो रहेको छ भनेर म तपाईहरुलाई यसै भिडियो मार्फत सबै देखाउने नै छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। घान्द्रुक पुगिसकेपछि बस पार्क एरिया आसपास धेरै ठाउँमा पार्किङको सुविधा रहेको छ। हामीले आफ्नो सवारी साधन बस पार्क एरिया आसपास पार्क गरेर थोरै हिँड्दै होमस्टेतर्फ जानुपर्छ र घान्द्रुक चाहिँ कास्की जिल्लामा नै पर्दछ। र यहाँनिर हेर्नुहोस्, welcome to Ghandruk भनेर एउटा घान्द्रुक पुगिसकेपछि बोर्ड देख्न पाइन्छ र यहाँनिर नजिकै एउटा स्कुल पनि रहेको छ। र यहाँनिर यो बस पार्क एरियाबाट हेर्दाखेरि सम्पूर्ण घान्द्रुकको होमस्टेहरू, होटेलहरू, घान्द्रुक भिलेज देख्न पाइन्छ। सो यहाँबाट अब म थोरै अगाडि लाग्दैछु र त्यसपछि म घान्द्रुकबाट देखिने सुन्दर सुन्दर हिमालको भ्यू र वरिपरिको सुन्दर दृश्यहरू देखाउने छु।